तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ शनिबारको सन्दर्भ। भोलि शनिबार अर्थात् वैशाख 9 गते शनिबारको दिन परेको छ र यो विशेष शनिबारमा हामीले केही कर्महरू गर्न सक्छौँ जसको कारणबाट जीवनमा उन्नति र प्रगति भएर जान्छ। शनिदेवको प्रसन्न हेतु पनि हामीले गर्नुपर्ने हुन्छ। सबैले गर्न मिल्छ मित्र, हर कोहीले शनिबारका दिन यी कर्महरू गर्नै पर्ने हुन्छ र केही कर्महरू छन् वर्जित गर्नुपर्ने, शास्त्रले नै वर्जित गरेका केही कर्महरू छन्, ती चाहिँ हामीले गर्न मिल्दैन। शनिबार भन्नु नै शनिदेवको बार हो। शनिदेव आफैमा पनि न्यायाधीश हुन्। तपाईको पूर्वजन्मको पाप ताप अथवा श्राप होस् अथवा तपाईले गरेको पुण्य कर्म होस्, त्यसको फल प्राप्ति दिने नै शनिदेव हुनुहुन्छ। अनि शनिबारको दिनमा हामीले केही तौर र तरिका जानियो भने जीवनलाई सहज अनि सरल बनाउन सकिन्छ। अनगिन्ती प्रकृतिका अप्ठ्याराहरू आइरहेका हुन्छन् जीवनमा, त्यो कारणबाट पनि शनिदेवलाई हामीले पुज्नुपर्ने हुन्छ। न्यायाधीशलाई नै हामीले खुसी बनाउन सक्यौँ भने पक्कै पनि तपाईकै पक्षमा हुनेछ न्याय। त्यो कारणबाट शनिबारको दिनलाई हामीले याद गरौँ। पहिलो काम हामीले बुझ्नुपर्छ, शनिबारको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्दा कसरी गर्ने त? तपाईँ जल राख्नुहोस् र जलमा एक मुठी कालो तिल राख्नुहोस्। कालो तिल शनिदेवको कारक हो। त्यो कारणले जलमा कालो तिल राखेर स्नान गर्नुहुन्छ भने शनिका दोषहरू, दुष्प्रभावहरू सम्पूर्ण नष्ट हुनेछन्। जलमा कालो तिल राख्ने र स्नान गर्ने। अब सिधै तपाईँ धाराबाट नुहाउनुहुन्छ भने चाहिँ यो सम्भव हुँदैन, तर पानी कतै थापेर बाल्टिनमा अथवा बाटामा थापेर तपाईँले स्नान गर्नुहुन्छ भने अवश्य पनि यो सम्भव छ। एक मुठी दाहिने हातले एक मुठी कालो तिल राख्ने जलमा र कुनै एउटा मगले स्नान गर्ने। यसो गर्नुहुन्छ भने अवश्य पनि शनिदेवको कटाक्ष कम हुँदै जान्छ। साढे साती, अडैया अथवा शनिकाहरू कुनै दशाहरू उल्का विषन्तरीमा महादशा चलिरहेको छ, कुनै पनि तौर र तरिकाबाट शनिदेव शान्त हुनेछन्। अथवा जन्मकालीन कुण्डलीमै शनिको अवस्था बेठिक छ, नीचको अवस्थामा छ, अथवा शनिको साथमा राहु छ, सूर्य छ, मङ्गल छ, केतु छ, यो खालको परिस्थिति हो भने पनि शान्त हुँदै जान्छ। बुझ्नुहोला है, शनिकै कारणबाट हामीले विभिन्न प्रकृतिका चोट खाइरहेका हुन्छौँ जीवनमा। कलहको कारणै शनिदेव। गृह कलह यदि छ भने बुझ्नुहोस् कि शनिदेव प्रसन्न नहुनुको परिणाम हो है। शनि ग्रहबाट नै हेरिन्छ कि पितृदोष छ कि छैन भनेर। पितृदोषको प्रमुख कारण पनि शनिदेव। शनि र राहुको जुन युक्ति हुन्छ यसलाई हामी पिशाच योग भन्छौँ। पिशाच योग भन्नुको अर्थ के त भन्दाखेरि तपाईँका कुल खानदानका मानिसहरू बितेर गए तर तरेनन्, पिशाच योनिमा छन् भन्ने सङ्केत दिइरहेको हुन्छ भने शनि र केतुको अवस्था पनि यो पिशाच योगको अवस्था हो। बुझ्नुहोला है। यीबाट मुक्ति प्राप्तिका लागि, न्यूनीकरणका लागि पनि शनिबारको दिन याद गर्नुपर्छ। अब शनि र सूर्यको एकै साथमा मिलन छ कुनै राशिमा पनि, यो पनि पितृदोषको सङ्केत हो, पितासँग दूरीको सङ्केत हो। यी सम्पूर्ण कुराहरूका लागि शनिबारको दिन हामीले याद गर्नुपर्यो। पहिलो काम एक मुठी कालो तिल राखेर स्नान गर्ने, बुझ्नुहोला है। र हर कोहीले पिपलमा जल अनिवार्य चढाउनु पर्ने हुन्छ। शनिबारको दिन छोएर पूजा गर्न मिल्ने भएको कारणले गर्दा हर कोहीले पिपलमा जल दिने, पिपलको पूजा गर्ने, धूप दीप नैवेद्य गर्ने र दाहिनेतिरबाट 7 परिक्रमा अवश्य पनि गर्ने। यो कम्तीमा पनि 7 परिक्रमा है। अब होइन सकिँदैन, अप्ठ्यारो स्थिति छ, त्यो खालको परिस्थिति हो भने 3 परिक्रमा अथवा 7 परिक्रमा सकिन्छ भने त 11 परिक्रमा, होइन भने 21 परिक्रमा गर्ने। र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो कर्म हामीले गर्नु पर्यो। र फर्केर आउँदा कालो कुकुर होस्, कालो गाई होस् अथवा कालो काग, केही न केही भोजन गराउने, दुखी गरिबको नाममा हामीले केही कर्म गर्नुपर्ने हुन्छ। कालो मासको दाल होस्, कालो तिल होस् अथवा खिचडी बनाएर नै तपाईँले गरिबलाई दान दिन सक्नुहुन्छ। तेल दान दिनु अत्याधिक उत्तम हुन्छ। यदि तेल दान दिन्छ शनिबारको दिन भने शनिका लागि मात्र होइन, राहुका लागि पनि उत्तम फलदायी हुन्छ। यसै गरी दुखी गरिबहरू जस्तो बाटोमा जुत्ता सिलाउन बसेका मानिसहरू हुन्, फोहोर टिप्ने फोहोरका कर्मचारीहरू हुन्, यस्ता व्यक्तिहरूको सेवा गर्नुहोस्, दान दक्षिणा अवश्य पनि दिनुहोस्। शनि र राहु दुवै मजबुत हुँदै जान्छन् र दोषहरू न्यूनीकरण हुँदै जान्छ। र सन्ध्याकालीन समयमा हामीले याद गर्नै पर्ने कुरा चाहिँ के हो भने पिपलकै वृक्ष मुनि शनिको शान्तिका लागि, शनिको दुष्प्रभावबाट जोगिनका लागि पिपलको वृक्ष मुनि के हो त एक माना मासको दाल एउटा टपरीमा राख्नुहोस् र पिपलको वृक्ष मुनि लिएर जानुहोस्, त्यहाँ एउटा दियो बालिदिनुहोस्, त्यो मासको दालमाथि एउटा दियो बालिदिनुहोस् र थपक्क घर फर्केर आउनुहोस्। यो सन्ध्याकालीन समयमा घाम अस्ताएपछि 8 बजे भित्र यो कर्म गर्नुहुन्छ भने जस्तोसुकै प्रकृतिको शनिको दोष छ, अडैया होस्, साढे साती होस् अथवा जन्मकालीन अवस्थामै शनि नीचको होस् अथवा कुनै पनि दुर्योगहरू छन्, उल्काको दशा चलिरहेको छ, यो खालको परिस्थितिबाट तपाईँ मुक्ति चाहनुहुन्छ भने यी कर्महरू गर्नुपर्छ। शनिबारको दिन तपाईँले क्षुद्र वजन कसैका लागि पनि नगर्नुहोस्। दुखी गरिबका लागि त तपाईँले दान दिनुपर्ने बेला हो। यो विशेष त तपाईँले गरेको सेवा नै तपाईँका लागि महानता भएर आउँछ। हामी त कसैलाई दिनमा लोभ गरिरहेका हुन्छौँ, खर्च हो खर्च भएर जान्छ भनिरहेका हुन्छौँ। यो खर्च होइन, यो त तपाईँकै जीवनका लागि लगानी हो मित्र। प्रकृतिले यस्तो एउटा नियम बनाइदिएको छ कि तपाईँले जति दिनुहुन्छ त्यति नै प्राप्ति गर्नुहुन्छ, त्यो पनि विशेष त दुखी गरिबको नाममा। खान नपाएका मानिसहरू यहाँ धेरै छन्, लाउन नपाएका मानिसहरू यहाँ धेरै छन्। विशेष त गर्मी बढेको छ, यो गर्मी सँगसँगै तपाईँले केही चिजहरू जस्तो छातै मात्र पनि कालो छाता दान दिन सक्नुहुन्छ, जसको कारणबाट शीतलता प्रदान गर्दछ है। पानीका लागि मात्रै छाता होइन नि, छाता त घामबाट जोगिनका लागि पनि हो। शनिबारको दिन तपाईँले छाता दान दिन सक्नुहुन्छ, अत्याधिक उत्तम हुन्छ। दुखी गरिब बाटोमा माग्न बसिरहेका छन्, उनीहरू प्रचण्ड घाममा परिरहेका छन्, एउटा छातै मात्र दान दिनुहोस् न मित्र। त्यो छाताले जति शीतलता दिन्छ उनीहरूलाई, त्योभन्दा बढी शीतलता तपाईँलाई दिन्छ। मुठी खोलेर हेर्नुहोस्, दान दिएर हेर्नुहोस्, अवश्य पनि शनिदेवको कृपा प्राप्ति हुन्छ मित्र। यो शनिबारको दिन विशेष कर्महरू, केही सामान्य कर्महरू नै बताएको छु। कुकुरलाई भोजन गराउनुहोस्, कालो कुकुर होस् अत्याधिक उत्तम हुन्छ। कालो कागका लागि केही न केही तपाईँले बनाएको खानेकुरा राखिदिनुहोस् र बाटोमा कतै कालो गाई भेटिन्छ भने त नछोड्नुहोस्, सेवा गर्न पछि नपर्नुहोस् मित्र। हामीले गरेको सेवा कहीँ जाँदैन, यो सञ्चित कर्म अन्तर्गत रहन्छ र फल प्राप्ति हुन्छ नै मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ मित्र। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिनेछ। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।